के छ सोल्टी?
के हुनु, यसो हेर्दा ठिकै छ, भित्रभित्र 3 लाख जति ऋण छ, तिमीले तिर्दिन्छ?
ठिक्क परेको।
साला मेरो नेट अड्किरहेको छ कि तिमी अड्किरहेछौ?
मेरो हो, मेरो।
किन र तिम्रो अहिलेसम्म कार्तिक गएको छैन? हाम्रोमा त पुस आउन लागिसक्यो त।
मैले त्यो हुन्छ भन्नु। तपाईँ दाँत हाल्यो क्या नयाँ?
सबलाई त्यो दाँतको खोजी चाहिँ किन हुन्छ है?
खोइ गर्नु त।
यहाँ सुन्नु न,
हजुर।
हजुर आउनुभन्दा पहिला एकजना दिदी आउनुभएको थियो, दिदी भनौँ, अहिले मैले राम्रोसँग चिनेको थिएन। उहाँले पनि दाँतै सोधिरहेको थियो क्या।
अनि हजुरको दाँत मनपर्छ होला, त्यही भएर होला नि।
दाँत मात्रै भएको आँट चाहिँ नभएको भयो भने चाहिँ फेरि ए नमार्दो रहेछ भन्ने हो, यी नानीहरू हुन्।
म त भन्दिनँ है।
मसँग चाहिँ दाँत चाहिँ छैन, आँट चाहिँ फेरि
खोइ कस्तो आँट देखाउनु त, आँट हेरौँ कस्तो रहेछ।
रन्काइदिन्छ। हजुर
आँट देखाउनु न, हेरौँ कस्तो रहेछ।
आँट देखाउनुलाई त केटाहरू भन न हौ,
केटाहरूले के भन्ने हो र, केटीहरू नि छन् नि यतातिर।
अनि दिदीबहिनीले त रिस गर्छ मलाई त। त्यो एउटा गीत बनाएदेखि बनाएको थिएँ क्या मैले, बङ्गाली सोल्टी पाकिस्तानी भेना सबैजना दिदीबहिनी उस्तै त थिएन भन्दै थिएँ मैले भन्न चाहिँ, तर बुझेन सबले।
गाइस कुरा। वाह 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 वाह, बुझ्दा त बुझिनँ मैले के भन्यो हो।
कहाँ बुझ्छ त, रिस चाहिँ गर्छन्। तर मैले सबैलाई भनेको त थिएन होइन, दिदीबहिनीले अलिकति रिस गरेपछि अलिकति
तरुनी
मैले गीत पनि बनाउँछु
पनि हेर्छौ कति कति, यो थोतेको बिग्रिसक्यो मती।
है। है
हे भगवान, राम राम।
बिग्रे पनि मती चलिरहन्छ फेरि स्पिडमा 100 जतिको गति। कुनै
केटी हो, केटी हो, यो थोतेलाई बङ्काबङ ठोकिदिने हो, तिम्रो गति एकछिनमै रोक्दिन होइन। के गर्छ केटी हो? हाँस्ने कहाँबाट हो?
अलिक बुझ्ने गरेर भन्नु न, हामी रिप्लाई गर्न नसक्ने मान्छे हो र।
ए बुझ्ने गरेर भन्नु भने त अनि ठ्याक बुझ्ने गरेर भन्नु भने त दाइ खत्तम भइहाल्छ नि।
त्यो थोतेको बिग्रेछ मतीकै रिप्लाई गरिदिउँ के हो अझै।
भयो हजुर, धन्यवाद, नमस्ते, ढोकिदिया।
पहिला पहिला बाजेकोमा जान्थ्यौ बजै सती, आजकलको केटीहरूले गर्छन् अलि अति, खोज्छन् अहिले केटाहरूलाई छोडेर सबै लाखौँपति। I love you भन्दा पनि सुन्दैन एक रति,
वाह वाह वाह,
लास्टमा फेरि सुन्नु न ए भाइ त्यो त बोल्नु नबोल्न कान्छा भन्नै बोलेको छु।
काम छैन यो दाइको काम।
तिमी कुवायो भने तिमी त गीत गाउनेमा एकदम खतरा मान्छे हो नि होइन?
तपाईँ त को तपाईँ? हजुर।
तपाईँ हो, म सुनिरहेको हुन्छु, सुन्दा पनि पहिला पहिला मैसँगै गीत गाउँथ्यो।
ए नाटक तपाईँसँग कहिले गाएको छैन म।
त एउटा हानिदियो, दोहोरी हानिदियो, म्या कसम हानिदियो अहिले।
हान्दिनँ म त। के हो दोहोरी भने?
पहिला हानेको थियो त हौ।
के हो थोते दाइ दोहोरी भने?
दोहोरी भनेको कस्तोलाई दोहोरी भन्छ, एकोहोरोलाई नहुने, अनि तिमीले पनि दिनेलाई दोहोरी भन्छ।
खोइ गाउनु त।
घरि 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 तल घरि माथि दुईजना बराबरी गर्नुपर्छ, त्यसलाई दोहोरी भन्छ।
कसमै यो दाइले के भन्यो? छेउ न छेउ बुझी न टुप्पा बुझी क्या फेरि मैले। भगवान,
बुझ्ने बेला भएको छैन नानी, तिमी धेरै आतुर नगर, पछि बुझ्छौ। जब 20-25 वर्ष हुन्छ नि बुझ्न थाल्छ। दाइले यो बेला त्यो पो भलेको रहेछ त। तिमी के पिइरहेछ
रक्सी के पिउने हो र?
हजुर?
जुस खाएको के दाइ, कस्तो होला।
दोरी हान्नु त एउटा।
हान्नु न त नि।
दाइ भन्ने त बहिनीलाई कसरी दोरी हान्ने हो?
दाइ त नि के हो त नि, दाइ नभए।
दाइ दाजु बहिनी त कसरी दोरी हान्न मिल्छ त नि? दाजु बहिनीको दोरी पनि छ छैन भन्ने होइन कि
आमामामामामा।
हानिदिउँ?
के हान्ने दाइ?
दाजु बहिनीको दोरी पनि छ छन चाहिँ त्यो तिजामा लिन जाने, तिजामा पर्खिरहने, दिदीलाई सासूले नपठाउने खालको।
सुन के खोइ गाउनु त।
गाउँदैन, सुनेको मात्रै हो। ट्याप ट्याप गरौँ है गाइजहरू।
यस्तो पानामै मेरो त 23।
हाम्रो अप्सराजी धेरै, उहाँसँग म पहिला बोलिरहन्थेँ, उहाँले बिर्सिनु भयो होला सायद।
चिन्छु चिन्छु, मैले हजुरलाई राम्रोसँग चिन्छु, यसो गफ हानिदिएको मात्रै हो।
पहिला मलाई सोल्टा भन्थ्यो, आजकल दाई बनाउनु थालेछ।
आयो मामा कति हाँस्नु।
हाँस्ने होइन, यथार्थ बोले हो। पहिला तपाईँले सोल्टा भन्थ्यो मलाई।
पहिला तपाईँको बिहे भएको थिएन, अहिले बिहे भयो। Thank you नभन, thank you baby, चुप्पा, I love you.
पहिला म जहाँ थियो अहिले पनि त्यहीँ छु।
हो र?
पहिला म बुके चप्पल भनेको बुझ्दैन होला, हात्ती छाप चप्पल लाएर हिँड्ने मान्छे थियो, अहिले पनि त्यही लाउँछु।
बधाई छ। खोइ देखाउनु त हेरौँ।
अब चप्पल देखाउनै पर्ने हो नि त, नखोल्नै जानु पऱ्यो।
भोमलाई नदेखाउनु होस्, छोडिदिनु।
अनि यथार्थ बोलेको हो।
ठिक छ ठिक छ। गाइस ट्याप ट्याप हानौँ है सबैजनाले।
भित्रै लाउने चप्पल चाहिँ देखाउँछु है मैले, बुके चप्पलै हो। देख्नु भयो?
वा हजुर जस्तै राम्रो रहेछ, देखेँ देखेँ।
अब कलर राम्रो भएर हुन्छ र।
के राम्रो हुन पर्यो त? गाइस सबैजनाले ट्याप ट्याप गरौँ है। थोते दाइ मेरो विन नलैजानु है, मैले भन्दैछु।
अनि ए आऊ, मैले त हेरेकै थिएन। गाइस मेरो प्यारो दाइहरू, जिन्दगीमा पहिलोचोटि रिक्वेस्ट गरिरहेको छु मैले तपाईँहरूलाई, दादाहरू, दिजूहरू, सोल्टा सोल्टिनी, इष्टमित्रहरू, मैले win हेरेकै थिएन।
म त मान्दिनँ है। गाइस सबजना मिलेर ट्याप ट्याप हानौँ। My all welcome.
23 win रहेछ प्ल्याक। परेको म बेर्छु, मरेको तपाईँ परेको तपाईँ बेर्नु, मरेको म बेर्छु। सर सबजना ट्याप ट्याप गर्नु त स्क्रिनमा, हजुरको मोबाइलमा हजुरले ट्याप ट्याप गर्ने हो।
ए आज झऱ्यो होला अब बिग बुस। गाइस सबजनाले ट्याप ट्याप हानौँ है।
आफ्नै मोबाइलमा मलाई मेरो थुतुमा यसरी सर ट्याप ट्याप गर्नु त 600 जना गाइस।
गयो अब अप्सरे, कहाँ जाने हो म? ए भगवान्, ए भगवान्, बुस्टिङलाई नै हाल्यो गाइस, बचाऊ।
मैले त देखेकै थिएन हौ यो 23वटा विन त। अब त झऱ्यो गाइस, कमन के हो, मैले
हे भगवान्।
सबजनाले नछुटेकन है, नछुटेकन गर्नु न हो। ए थोते ए भनिरहन्छ भन्ने हुन्छ। आज चाहिँ स्पेसल हो, स्क्रिनमा हान्नु न, हान्दैमा के जाने भने कि उता पोइन्ट बढ्छ अनि ऊ त्यो झर्ने हो क्या दादा, झर्न त दिनु न हौ। झऱ्यो झऱ्यो। अब
Thank you, babe. Thank you. के हो सुत्ने भने मान्छे, हे भगवान्, नसुतेर। गाइस उताबाट हान्छ है लास्टमा ट्याप ट्याप हानौँ सबजनाले मिलेर।
त्यस्तो भएपछि कहाँबाट झर्छ त
थोते दाइ मेरो विन लानु भयो भने तपाईँकोमा धन्य सोचे सेक्छु नि फेरि।
होइन? मैले चाहेँ भने त अहिले भर्खरै पनि झार्न सक्छु मैले विन।
नाटक सम्झिने हो।
झारिदिउँ रेडी?
को छ हो त्यतातिर? गाइस ल सबजनाले ट्याप ट्याप हानौँ है।
होइन, कोही जिन्दगी मेरो कोही छैन, म आफै छु।
आफूलाई हान्ने।
झार्न त हो नि हौ।
ए भगवान्।
छिमेकीले सपोर्ट गरेर भने आफै बाँच्नु परेन।
गाइस ल सबजनाले ट्याप ट्याप हानौँ त।
सबजनाले
हे भगवान्, लास्टबाट उता हानौँ बर्बाद हुन्छ।
600 जनाको ट्याप ट्याप 700 पुग्छ, 6 1800 पुग्नु पर्नेमा 2000।
साथीहरू
तपाईँहरू के हो क्या? झारिदिउँ न, झार्नुलाई रहर गरिरहेछ नि।
के बोल्छ है यो दाइ? के बोले दाइ? ए भगवान,
विन भनेको हौ
खै के के भन्नुहुन्छ मलाई थाहा छैन।
महावीर पुन जस्तो हुनुपर्छ साइन्टिस्ट भनेको। तिमी सिधा सिधा बुझ्ने रहेछ, तिमीले बुझ्दैन।
सही हो।
अब के झार्दैछ भनेपछि त हेर्नु पर्यो नि त, आकाशबाट आउँदैछ भने बम झारेको हुन्छ, पानी झारेको हुन्छ।
गाइज ट्याप ट्याप। खै अब हजुरलाई थाहा होला के के झार्ने के के नझार्ने है, मलाई चाहिँ थाहा भएन।
हामी त पहिल्यैदेखि ट्यालेन्ट हो। तपाईँ यो विन झारेर लानुहुन्छ कि त्यसै जानुहुन्छ?
हजुर के भन्नुभयो दाइ?
हजुरले यो विन बचाएर जानुहुन्छ कि झारेर जानु मन छ?
नाटक सक्नु पर्यो नि तपाईँले।
यो पालिमा त गयो त फेरि
सम्झिने बाबु,
गयो हो।
सम्झिने हौ तपाईँले विन झार्न त।
रियली?
यस।
ल सबजना ट्याप
खै हान्न नि सक्छ है उताबाट फेरि।
झऱ्यो भने के गर्छु?
के नि के के गर्ने हो र तपाईँ?
उठबस गर्ने हो 17 चोटि।
अह गर्दिनँ म त।
17 कम्ती भयो, 23को कति हुन्छ? 23 दुना दुना गर्ने हो नि त। ए 24 रहेछ, 48।
तपाईँ गर्नुहुन्छ? तपाईँ हार्यो भने, तपाईँले जित्नु भएन भने के गर्नुहुन्छ त्यो भन्नु न।
मैले जितेँ भने मैले 24 चोटि उठबस गरिदिउँ ल।
उठ बस गर्ने अरे?
तिमीले फेरि तिमीले
उठ बस्ने के गर्ने? बच्चा बच्ची खेलेको होला उठ बस गर्नलाई।
के गर्ने हो र? अहिलेसम्म केही गर्न बाँकी नै छैन मेरो।
के भन्यो हौ हे भगवान।
सङ्घर्षमा केही गर्न
100 चोटि गर्नुहुन्छ? 100 चोटि,
के को सही हो?
100 चोटि उठबस गर्नुहुन्छ?
ऋण लिएको जस्तो चाहिँ नगर न हौ, यो त पनिसमेन्ट हो।
भन्नु, गर्नुहुन्छ कि नै?
नै त्यो सय सुई चाहिँ हुँदैन होइन, डबल
त्यो 100 नि नसकेपछि त के खेल्नु त नि?
भोलि कम त गाह्रो हुन्छ।
भन्नु 100 चोटि गर्ने भए।
अस्ति 40 गरेको त भोलिपल्ट टोइलेट गएको कम त गाह्रो भएन। पहिला स्कुल लाइफमा त साथीले यस्तरी हात थाप्थ्यो, हात थाप्नुभन्दा उठबस गरेकै राम्रो लाग्थ्यो, उठबसै राम्रो होला जस्तो गरेर अहिले पनि गर्दैछ।
टाउकाले भुइँमा टेकाउने रे। कस्तो हो टाउको दाइ? टाउकोले भुइँमा टेक्नुहुन्छ त?
टाउको भुइँमा टेक्न त साला जुत्ता छैन टाउको।
भन्नु है छिटो, टेक्नुहुन्छ कि नै?
अब कसरी के भन्ने हो त मैले?
कि डोरी लाउनुहुन्छ घाँटीमा? म गएँ बस्न।
केही पनि गर्दैन। तपाईँ अहिले चाहिँ हारेर गयो क्या।
नाटक नआउनु न नाटक।
मेरो यहाँ 4जना किङ आइसक्यो।
100 चोटि है दाइ उठ बस गर्ने, 100 चोटि। बस न सबु, तिमी नजाउ न यार।
म त मजा गरेको, म त जानु लाग्यो भाइ। ल इनामे ओ इलामेली Solti, welcome brother, thank you so much. सबैजनाले ट्याप ट्याप गर्नु भन्दा पनि गर्दैन राणाहरू, कमसेकम स्क्रिनमा छुँदा पनि हुन्थ्यो होला हौ। 600 जना 6 1800 त हुन्न ट्याप ट्याप।
डराउनु भयो तपाईँ? छ्या।
गिफ्ट त माग्यो भने त एउटा फुल पनि माग्यो हुन्न क्या मैले।
अँ थोरै दाइ
हजुर
डराउनु भयो?
डराउनु त किन डराउनु हो?
बस न गेम जिताउने तिमीले। फेरि भगवान्।
के के गर्ने रे?
50 चोटि उठबस गर्ने अनि टाउकोले भुइँमा टेक्ने अनि माथि कस्तो हो, टाउकोले भुइँमा टेकेर बस्ने, उपर खुट्टी लाएर।
ओके, तिमीले भनेको यो भयो होइन? मैले यहाँ सुन्नु न, त्यहाँ मैले गरिदिन्छु, नो प्रब्लम। 50 चोटि उठबस गर्नु साला, पहिला कका के किन्न आउँदा पनि 50 चोटि उठबस गरेको मान्छे हो म। दुई कक्षामा पुग्दा पनि मलाई कका के आउँथेन क्या। अनि त्यही भएर 50 चोटि उठबस गर भन्थ्यो सरले, गरे हो। एगेन अब लगभग लगभग 27-28 वर्षको रिमाइन्डिङ भनौँ न, फेरि गरौँ न, नो प्रब्लम। हामीले जित्यो भने तपाईँले के गर्नुहुन्छ?
म नाच्छु।
यात्रा नाच्न मात्रै दिन्छ त, तिमीले पनि त्यही गर्ने हो।
के गर्ने भन्नु न त, के गरौँ?
त्यो टाउको तल खुट्टा माथि
अह,
के को अह हो,
त्यो त अप्सनमै छैन। केटीलाई र केटालाई एकै पनिसमेन्ट हुन्छ।
त्यही हो क्या। अरूलाई दिनलाई सजिलो हुन्छ, गर्नलाई अप्ठ्यारै हुन्छ। 50 चोटि खतरा खतरा उठबास, अझै पनि अप्सन भन्ने एउटा
भन्नु न।
50 चोटि उठबास अनि खुट्टा टाउको तल खुट्टा माथि
त्यस्तो त गर्दैन म त।
डगी बन्ने।
म बाइक गएँ।
मामालाई खुवाउँदाखेरि भान्जाको दाँत भाँचेको हो।
भान्जा त जन्मै यस्तै हो।
त राम्रो सुहाएको छ। बोल्दा नदेखिने रहेछ, किन चाहियो त नि?
नसुहाए पनि माथि हेर्नु, प्रोफाइलमा गएर नामै थोते छ,
छैन के छ, हल्का रमाइलो मात्रै छ। प्रदीप थोते भाइ त हो कि भित्र छिरिसकेको
भित्र छिरेर हेर्नु, जन्मै त्यस्तो छ मेरो।
रहेछ। ल ल, तपाईँ गेम ठुल्ठुलो मान्छेसँग गेम खेल्ने ल, त्यही भएर यसो पनि गर्नु भएन, खुसी लाग्यो। त्यही हो, अब त्यही।
तपाईँले नगरे कि मैले?
तपाईँले यसो नगरेको, यस्तो इग्नोर हान्नुभएको छ हामीलाई। मान्छे त मान्छे हो नि, हामी हारे पनि जिते पनि जिरो, मेरोमा जिरो आए पनि, मेरोमा जिरो आए पनि मलाई बाल भएन कि।
एकचोटि फेरि काट्नु त।
म पनि 4-5 महिना पछाडि आएको लाइफमा, कहिले कहिले यस्तो हेर्छ मान्छेहरू भेटिन्छ, यस्तो भाइरल मान्छेहरू भेटिन्छ भनेर।
कुनै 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 यो नानीलाई प्रुफ त यस्तो देखाउनुपर्छ कि यहाँ घुमिरहेको छ त मैले के गर्ने हो र? तपाईँले पठाएको त मैले उठाइसकेको थिएँ अघि नै, अब यो देखाउनै पर्ने हो मैले। एकचोटि काटेर फेरि गर्नुहोस्, स्क्रिनसट गरेर राखेको छु मैले, देखाइदिन्छु।
नै तपाईँ भाग्नुहुन्छ।
अस्ति मलाई एकचोटि स्क्रिनसट गरेर पठाएको थियो।